के हुँदैछ कलाकार सागर लम्साल बले माथिको अनुसन्धान? के भन्छ प्रहरी? के हो बले माथि अनुसन्धान भइरहेको कसुर? आउनुहोस् यसबारे विस्तृतमा बुझौँ। नमस्कार दर्शकवृन्द, आज हामी एउटा गम्भीर विषयबारे कुरा गर्दैछौँ जसले पछिल्लो समय सामाजिक सञ्जालदेखि कानुनी वृत्तसम्म निकै ठुलो बहस सिर्जना गरेको छ। कलाकार सागर लम्साल, जसलाई धेरैले बले भनेर चिन्ने गर्छन्, उनी पक्राउ परेपछि केही प्रश्न सतहमा आएका छन्। उनीमाथि लागेको आरोप र हाल प्रहरीले सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा गरेको अभद्र व्यवहारको कसुर। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रहरीको टोलीले गत शुक्रबार राति बुढानीलकण्ठबाट बलेलाई पक्राउ गर्यो। पक्राउ परेका बेला उनीमाथि सामाजिक सञ्जाल मार्फत निकै गम्भीर आरोप लागेको थियो। अमेरिकामा बस्दै आएकी एक नेपाली युवतीले आफूलाई बलेले जबरजस्ती करणी गरेको आरोप सामाजिक सञ्जाल मार्फत लगाएकी थिइन्।
Extreme Energy Drink.
युवतीको कथन थियो, उनीहरू पहिलेदेखि नै चिनजानमा थिए, विश्वासका आधारमा भेटघाट भएको थियो। कोठामा पुगेपछि बलेले जबरजस्ती करणी गरे। सामाजिक सञ्जालमा यस्तो गम्भीर आरोप सार्वजनिक भएपछि प्रहरी चुप बस्न सकेन। प्रहरी युवतीको परिवारको सम्पर्कमा पुग्यो। परिवारले अभद्र व्यवहारमा उजुरी दिए, बले पक्राउ परे। सामाजिक रूपमा हेर्दा धेरैलाई लाग्न सक्छ कि उनीमाथि लागेको बलात्कारको आरोपकै आधारमा प्रहरीले पक्राउ गरेको हो त, तर प्रहरीले भने यसलाई फरक ढङ्गले स्पष्ट पारेको छ। प्रहरीले भनेको छ कि अहिले बलेमाथि बलात्कारको आरोपमा नभई अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ।
Global IME Bank, सबैका लागि ब्याङ्क।
बले विरुद्धको अभद्र व्यवहार कसुरमा अदालतमा 5 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। काठमाडौँ प्रहरीका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार प्रशासनले उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। अहिले उनी भद्रकाली स्थित प्रहरी परिसरको हिरासतमा छन्। प्रहरी स्रोतका अनुसार अहिलेसम्म पीडित भनिएकी युवती वा उनको परिवारबाट बलात्कार कसुरमा कुनै औपचारिक उजुरी परेको छैन। यदि उजुरी आयो भने मात्रै प्रहरीले बलात्कार सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाउन सक्छ। तर अनुसन्धान भने सजिलो हुँदैन, किनभने घटना विदेशमा भएको हो भने प्रमाण, मेडिकल रिपोर्ट, घटनास्थलका विवरण वा प्रत्यक्षदर्शीका बयान आवश्यक पर्छ। यस्ता घटनाले देखाए कि विदेशमा भएको अपराधमा पनि नेपालले चाहेको अवस्थामा अनुसन्धान गर्न सक्छ, तर त्यसका लागि सम्बन्धित देशसँग राम्रो सम्बन्ध आवश्यक हुन्छ। यही कारणले अहिले फेरि अर्को बहस पनि सुरु भएको छ। विदेशमा रहेका नेपालीका लागि प्रहरी सहचारी किन आवश्यक पर्यो? आज लाखौँ नेपाली अमेरिका, युरोप, खाडी मुलुक, मलेसिया, कोरिया, जापान जस्ता देशमा कार्यरत छन्। त्यहाँ नेपालीहरू विभिन्न समस्या जस्तै हिंसा, ठगी, श्रम शोषण, यौन हिंसा र अपराधका घटनामा पर्न सक्छन्। तर नेपालसँग भारत बाहेक अन्य देशमा प्रहरी सहचारी छैन। यदि अमेरिकामा नेपाली प्रहरी सहचारी हुन्थ्यो भने यो घटनामा पनि पीडितसँग सिधा सम्पर्क गर्न अमेरिकी प्रहरीसँग समन्वय गर्न सक्थ्यो, प्रमाण जुटाउन सक्थ्यो र अनुसन्धानलाई सहज बनाउन ठूलो भूमिका खेल्न सक्थ्यो। नेपाल प्रहरीका उच्च अधिकारीहरूले पनि पटक पटक अमेरिका, खाडी मुलुक, चीन, युरोप लगायत नेपालीको उपस्थिति धेरै भएका देशहरूमा प्रहरी सहचरी राख्नुपर्ने माग गर्दै आएका छन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
तर त्यो अझै कार्यान्वयन हुन सकेको छैन। यो घटनाले दुईवटा कुरा स्पष्ट पारेको छ। पहिलो, सामाजिक सञ्जालमा आएका आरोप र वास्तविक कानुनी प्रक्रिया फरक कुरा हुन्। आरोप गम्भीर हुन सक्छ, तर कानुनी प्रक्रिया औपचारिक उजुरी, प्रमाण र अनुसन्धानका आधारमा मात्र अघि बढ्छ। दोस्रो, विदेशमा रहेका नेपालीसँग सम्बन्धित अपराधका घटनामा नेपालले अझ व्यवस्थित कानुनी र कूटनीतिक संयन्त्र बनाउन जरुरी छ। प्रहरी सहचरी, अन्तर्देशीय समन्वय र बहुक्षेत्रीय कानुनको प्रभावकारी प्रयोग अबको आवश्यकता बनेको छ। लोकान्तरका लागि सुभाष गोतामी।